नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज विश्व क्यान्सर दिवस हो। विश्व क्यान्सर दिवस मनाउँदै गर्दा ती क्यान्सर सर्भाइभरहरूलाई हाम्रो हृदयदेखि नै नमन र क्यान्सर जितेकाहरूलाई पनि धेरै धेरै बधाई। यो क्यान्सर सँगसँगै रोगको एउटा स्वास्थ्य सम्बन्धी कुरा हो, तर क्यान्सर नेपालको राजनीतिमा धेरै लागेको छ भन्छन्, जनताले मात्र होइन नेताले पनि भन्छन्। यो क्यान्सर के क्यान्सर हो पत्ता लाग्न सकेको छैन। 2007 सालदेखि यहाँसम्म आउँदाखेरि राजनीतिक दलहरूमा उतार चढाव भए, विभाजनका इतिहासहरू पनि छन् र एकताका इतिहासहरू पनि छन्। तर क्यान्सर कहाँनिर हो? यो क्यान्सरको आज विशेष गरेर स्वास्थ्यसँग रिलेटेड भएर म यो राजनीतिको क्यान्सर फैलाउने प्रयास गर्नेछु। विगत लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय एकजना नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्यलाई आज म यो स्टुडियोमा निम्ति आएको छु। आज मैले उहाँसँग विशेष गरेर वर्तमान सत्ता राजनीति, वर्तमान संसद र समग्र देशको राजनीतिको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठीक छ।
मैले सुरुमै अघि भनिसकेँ, क्यान्सर, आज क्यान्सर विरुद्धको देश दिवस भनेर भनिएको छ, मनाइन्छ सबैतिर। म आज तपाईँसँग स्वास्थ्य सम्बन्धी त होइन, राजनीतिको क्यान्सर सम्बन्धी अलिकता कुराकानी गरौँ। कहाँनिर छ, के भइराखेको छ, यो क्यान्सरै हो कि सामान्य रोग हो कि राजनीतिको के हो यो?
यसलाई तपाईँले पहिला त म चाहिँ आज क्यान्सर विरुद्धको दिवस तपाईँले सुरुमै विषय उठाउनुभयो। म सम्पूर्ण क्यान्सर पीडित दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र अब तपाईँले भने जस्तै राजनीतिसँग तपाईँले यो विषयलाई जोड्नुभयो। क्यान्सर चाहिँ लागेकै हो, राजनीतिमा अर्थतन्त्रमा क्यान्सर लागेकै हो, तर हामीले केमो दिएर यसलाई ठिकठाक बनाउँदैछौँ।
भनेको त्यो केमो हो, रेडिएसन केमो जे भन्नुहोस्, उपचार विधि, के को क्यान्सर लाग्यो राजनीतिमा, कसले लगायो, लाग्यो कसले लगायो भन्ने त थाहै हुँदैन। क्यान्सर कसरी लाग्छ, आफै पनि लाग्छ, जन्मजातै लाग्छ भन्नुहुन्छ, हामी त्यो सम्भावना बोकेर आउँछौँ भन्नुहुन्छ। राजनीतिमा त्यो क्यान्सर लाग्ने सम्भावना बोकेर आएका राजनीतिक दलहरूले लगाइदिए कि व्यक्ति प्रवृत्तिले लगायो कि कहाँनिर लाग्यो?
यो चाहिँ तपाईँले क्यान्सर भन्दाखेरि चाहिँ जे अङ्गमा चाहिँ क्यान्सर लाग्दाखेरि असाध्य ठानिन्छ नि, त्यस्तै क्यान्सर चाहिँ हाम्रो राजनीति हाम्रो अर्थतन्त्रमा लागेको हो। तर यति बेला चाहिँ हामीले अब कसले लगायो भन्ने कुरा यो पनि जगजाहेरै छ होला। यसमा कमी बेसी भूमिका अथवा कमजोरीहरू सबै राजनीतिक दलको रहेको होला। तर पनि अब यसलाई निको बनाउने जिम्मेवारी हाम्रो काँधमा छ। यो र यो निको हुन्छ, यसको उपचार हामी गर्छौँ।
निको हुन्छ?
र अहिले चाहिँ
पहिलो, दोस्रो, तेस्रो, चौथो, यो कुन चरणको केमो दिइराख्नु भएको छ तपाईँहरू?
यसलाई चाहिँ तपाईँले जुन तहको भन्नुहोस्, अब चौथो नै तपाईँले भन्नुभयो भने अलि असाध्यमा जान्छ होइन, तर यसलाई तपाईँले तेस्रोसम्म भन्नुभयो भने यो चाहिँ अलि राम्रो डाक्टर र अलि राम्रो उपचार गरियो भनेदेखि यो निको हुनसक्छ भन्ने मानिन्छ होइन। त्यसो भएको हुनाले अहिले हामी उपचारमा छौँ र यो क्रमशः चाहिँ नि निको हुँदै गइरहेको अवस्था हो।
क्यान्सर त एउटा निकै नहुने क्यान्सर हुन्छ, एकदम ऱ्यापिडली ग्रोथमा जान्छ।
यसलाई तपाईँले त्यस्तो असाध्य पनि नठान्नुहोस्। कुनै चरणको सुरु चरणको भयो भने, दोस्रो चरणको भयो भने, तेस्रो चरणको भयो भने राम्रो उपचार फेला पर्यो भनेदेखि चाहिँ राम्रो डाक्टर र राम्रो उपचार विधि तपाईँले अपनाउन सक्नुभयो भने त्यो सम्भव छ।
पख्नुहोस्, उपचारमा त
र तपाईँलाई मैले अहिले यसमा धेरै
मैले पर्खनुहोस् न, मैले अघि एकजना हिजो मात्रै एकजना डाक्टरसँग सोधेको थिएँ कि यस्तो अचम्म लाग्छ कि कुनै कुनै क्यान्सर त यस्ता हुन्छन् कि जुनसुकै उपचार गर्दा पनि नहुने, कि ऱ्यापिडली ग्रोथ हुने, मान्छेको ज्यानै जाने, होइन भनेको।
त त्यस्तो
अब पर्खनुहोस् है, त्यस्तो होइन भन्दै गर्दाखेरि म नेपालको राजनीतिसँग जोड्दैछु। तपाईँ राजनीतिमा विशेष दखल राख्नुहुन्छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो भनेर एउटा समाचार आयो।
परिसकेका छैन, छैन, पर्न खोज्दैछ भनेर अस्ति प्रधानमन्त्रीले भन्नुभयो त।
परिसकेका छैन?
यो पनि छ, हामी सिरियसली सोच्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि।
पर्खनुहोस् न, सिरियसली सोच्नुपर्छ। ग्रे लिस्ट भनेको के हो भन्ने तपाईँलाई थाहा छ, आम जनतालाई थाहा नहोला। के कारणले गर्दा यस्तो भयो भनेको अहिलेको यो 7 महिनाको पिरियडमा ग्रे लिस्टमा पर्नुको पछाडिको रिजन हो या यो विगतको सँगालिँदै सँगालिँदै यहाँसम्म आएको हो?
यो त यो निश्चित रूपमा यो त सँगालिँदै सँगालिँदै आयो। तर यो पछिल्लो चरणमा चाहिँ नि जुन हिसाबले हामीले खास गरी हाम्रो जिम्मेवारीमा देश आइसकेपछि भनौँ, हाम्रो भन्नाले यो पछिल्लो मैले भन्दैछु होइन, हामीले गणतन्त्र स्थापना गरिसकेपछि हाम्रा नियम कानुनहरू, हाम्रो संविधान र त्यस बमोजिम हामीले कानुनहरूको संशोधन र यस्ता चिजहरूमा खास गरी सुशासनको सन्दर्भमा चाहिँ नि जसरी हामीले काम गर्नुपर्ने हो, सुशासनको सन्दर्भमा, सेवा प्रवाहको सन्दर्भमा र अर्थतन्त्रको सुदृढीकरण, आर्थिक सामाजिक रूपान्तरणको सन्दर्भमा यसलाई सहज तुल्याउने हिसाबले जसरी काम गर्नुपर्ने हो हामीले त्यसरी काम गर्न सकेनौँ। कोसिस गऱ्यौँ हामीले। जस्तो हामीले चाहिँ नि 3.5 वर्ष हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार भइराखेको बेलामा हामीले आर्थिक रूपान्तरणको सन्दर्भमा चाहिँ धेरै कोसिस गरेको हो र धेरै राम्रो काम पनि भएको हो। त्यसपछि फेरि राजनीतिमा चाहिँ डिस्टर्बेन्स भयो र अहिले आएर हामीले एउटा कोसिस गरिरहेछौँ कि देशका दुई ठुला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले हामी मिलेर, हामी मिल्नुको तात्पर्य के हो भने यस्ता प्रश्नहरू छन्, सुशासनको क्षेत्रमा प्रश्नहरू छन्, आर्थिक रूपान्तरणको सन्दर्भमा प्रश्नहरू छन्, समस्याहरू छन्, त्यसलाई समाधान गर्नुपर्नेछ र राजनीतिमाथि पनि प्रश्न उठाइएको छ, त्यसलाई पनि हामीले समाधान दिएर जानुपर्नेछ। त्यस कारणले गर्दाखेरि यिनी कमी कमजोरीहरूलाई हटाउँदै हटाउँदै जाने सिलसिलामा जस्तो हामीले पछिल्लो पटक अध्यादेश मार्फत कानुन ल्याएका छौँ होइन?
म त्यहाँ त आउँछु, त्यहाँ त आउँछु।
तपाईँ त्यहाँ आउनुहुन्छ, निश्चित रूपमा आउनुहुन्छ, मलाई थाहा छ। अध्यादेश मार्फत कानुन हामीले बनाउने कोसिस गरिरहेछौँ होइन। अब यसमा के छ भन्दाखेरि चाहिँ हामीले गर्न खोजेकै त्यही हो, हाम्रो देशमा लगानी भित्रियोस्, लगानी सहज होस्, सेवा प्रवाह सहज होस्, आर्थिक जुन रूपान्तरणको प्रश्न छ यसमा सहजीकरण होस् र सुशासनका क्षेत्रमा पनि हामी काम गर्न सकौँ। यही उद्देश्यले मतलब जनताका समस्याहरूलाई समाधान गरेर हामी अगाडि बढ्न सकौँ। यसले मात्रै हाम्रो परिवर्तनलाई संस्थागत गर्न सक्छ अथवा गणतन्त्रलाई, लोकतन्त्रलाई हामी बलियो बनाएर जान सक्छौँ। यही उद्देश्यको साथमा हामी अगाडि बढेका छौँ। यो पछिल्लो हाम्रो जुन एउटा मोडालिटी हामीले बनाएका छौँ मुलुकको राजनीतिमा, यसले चाहिँ समाधान दिने कोसिस गरिरहेछ।
ओके।
समस्या छ तर समाधान दिने कोसिस गरिरहेछ।
अब यहाँनिर तपाईँले भन्नुभयो 7 महिना भयो, अस्ति संसद त हामी देख्यौँ होइन, विपक्षका कुरा पनि सुन्यौँ, कस्तो लागिराखेको छ तपाईँलाई?
हो हो
हामीले सही गरिराखेका छौँ, हामी राइट वेमा छौँ भन्ने लागेको छ?
हामीले सही गरिरहेछौँ।
कसरी?
यसमा कुनै चाहिँ तपाईँको कमजोरी धेरै ठुलो एउटा अघि क्रोनिक भयो नि, जस्तो क्यान्सरमा तपाईँ जानुभयो नि, क्यान्सर लागिराखेको बिरामीलाई उपचार गर्ने कुरा यो not a joke र त्यसलाई निको बनाउनु पर्नेछ भनिसकेपछि डक्टर कति सिरियस हुनुपर्छ र हाम्रो चाहिँ उपचार पद्धतिलाई कति सिरियसली हामीले लिनुपर्ने हुन्छ भन्ने कुरा त हामी सबैले बुझिहाल्छौँ नि। त्यस कारणले तर थर्ड स्टेज नै होस् तर यो यसलाई निको बनाउनु छ नि त।
थर्ड स्टेजको क्यान्सर हो नि त नेपालको राजनीति तपाईँले भनेअनुसार।
यो तपाईँले चाहिँ ठ्याक्कै स्वास्थ्यको हाम्रा अर्गानहरूको हिसाबले मात्रै लिएर भने यो त राजनीति हो, यसलाई ठिक ढङ्गले हामीले चाहिँ चलाउनु पर्नेछ। हाम्रो समाज, हाम्रो अर्थतन्त्र, हाम्रो संस्कृति, हाम्रो राजनीति, यो सबैलाई ठिक ढङ्गले हामीले चलाउनु पर्नेछ र निको बनाउनु अनिवार्य छ। निको बनाउनु अनिवार्य छ नि। हामी ब्याक गएर समाधान छैन नि त, हामी अग्रगमनतर्फै लाग्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको जुन मोडालिटी छ नि राजनीतिको, हामी जे बनाइरहेछौँ नि, यो चाहिँ सामान्य हिसाबले बनाएको राजनीतिक मोडालिटी होइन।
अब त्यसो भए यो 7 महिनाको पिरियडमा तपाईँहरूले गरेको काम प्रतिपक्षले बोलेको आधारमा अब उपचार गर्दै गर्दाखेरि नेपालको राजनीतिलाई अलिकता ट्र्याकमा ल्याउन खोज्दै गर्दाखेरि तपाईँहरू ट्र्याकभन्दा बाहिर गएको छ, कसैलाई पूर्वाग्रह गरेको छ, कसैलाई आग्रह गरेको छ, तपाईँहरू त्यो वेमा जानुभयो। तपाईँहरूको मेन उद्देश्य, तपाईँहरूको मेन ध्येय जुन त्यो 7 बुँदामा केन्द्रित हुनुपर्ने हो, तपाईँहरू त्यसमा जानु भएन भन्ने त प्रतिपक्षले आरोप लगाए नै त।
यो आरोप चाहिँ उहाँहरूलाई लाग्या होला, त्यस्तो उहाँहरूलाई लाग्न सक्दछ।
उहाँहरूले लाग्नु भनेको प्रतिपक्ष जहिले पनि जनताको आवाज बोल्छ भन्छन्।
उहाँ जनताको आवाज बोले राम्रो हो, तर जनताको आवाज नबोल्ने, आफ्नो आवाज मात्रै बोल्यो भने त्यो राम्रो कुरा होइन। र अहिले चाहिँ उहाँहरूले जनताको भन्दा पनि आफ्नो आवाज बोलिरहनु भएको छ। र यसमा तपाईँले जुन यसमा विभेदको कुरा गर्नुभएको छ नि, सरकारले कहाँनिर विभेद गर्यो, कसलाई विभेद गर्यो? प्रतिपक्षलाई विभेद गर्यो, सत्तापक्षलाई जोगाउने? तपाईँले के विषयमा तपाईँले यो कुरा उठाउनु खोज्नुभयो? कहीँ पनि सरकारले आग्रह राखेर काम गरेको छैन, पूर्वाग्रह राखेर काम गरेको छैन। र यो लोकतन्त्र हो। लोकतन्त्रको तात्पर्य के हो भने यो कानुनको सर्वोच्चता हुन्छ, कानुनको सर्वोच्चता हुन्छ,
सर्वोच्चता प्रतिपक्षलाई कानुनको सर्वोच्चता हुन्छ, सत्ता पक्षलाई जे पनि चल्छ,
त्यसलाई लोकतन्त्र भनिँदैन। मैले भने नि लोकतन्त्र र कानुनको सर्वोच्चताको कुरा गरिरहेको छु तपाईँले।
के भनिन्छ त्यसलाई? मैले बुझेँ, सर्वोच्चताको कुरा गरिराख्नु भएको छ भनेको सत्तालाई सर्वोच्चता चाहिँदैन, प्रतिपक्षलाई चाहिँ सर्वोच्चता चाहिन्छ।
हो, कहाँनिर त्यस्तो तपाईँले यो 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 कुरा कहाँनिर देखियो त यस्तो कसरी
होइन, यो मेरो भाषा होइन सर। प्रतिपक्षको कुरा अस्ति सुन्नु भएन तपाईँले? कहाँनिर भनेर भन्नै पर्छ र सर, बोल्नै पर्छ र सर
उहाँहरूले सुन्नुहोस्। अब यस्तोमा के हुन्छ भन्दाखेरि चाहिँ यो आम विषय बनाउनु हुँदैन, घटनामा जानुपर्छ। यस्तोमा सरकारले कुन चाहिँ घटनामा यस्तो गर्यो, कुन चाहिँ घटनामा यस्तो गर्यो बताउनुहोस्, बताउनुहोस्।
घटनामा? बताइदिउँ बताइदिउँ बताइदिउँ। ऋषिकेश पोखरेलको पत्नी, धनराज गुरुङ र रवि लामिछाने।
तपाईँले यसमा सुन्नुहोस्, म तपाईँ बुझिहालेँ नि मैले, र जनताले पनि बुझिसक्नुभयो, यसमा व्याख्या गर्नु पर्दैन।
पर्खनुहोस् पर्खनुहोस् है, मै बुझिसक्नुभयो
यो के हो भन्दाखेरि चाहिँ यसको एन्सर अदालतलाई सोध्नुपर्छ। एउटा राजनीतिक कर्मीले यसको एन्सर दिन सक्दैन र दिन जरुरी पनि छैन।
छैन?
यो अदालतलाई तपाईँले जुन अदालतले फैसला गरेको छ त्यसको न्यायाधीशलाई ल्याएर तपाईँले इन्टरभ्यू लिनुहोस्।
नै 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 नै, म त कानुनले गरेको पाटोसँग गएको छैन, सुरुवाती चरणका कुरा गर्दैछु।
यसमा जस्तो गभर्मेन्टलाई गभर्मेन्ट कहाँनिर जोडियो त?
पर्खनुहोस्, गभर्मेन्ट कहाँनिर जोडियो भने अहिले पछिल्लो समयमा एउटा संसदीय समिति बन्यो, संसदीय समितिले एउटा प्रतिवेदन तयार गर्यो, बकाइदाले अध्ययन गरेर, मलाई लाग्छ 1100 कि 2100 पृष्ठको छ त्यो, र त्यो कार्यान्वयन गराउन तपाईँहरू तम्सिनु भयो सत्तामा गइसक्यो।
एकदम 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 एकदम।
ओके, गृह मन्त्रालयले त्यसको कार्यान्वयन गर्ने भनेर सरकारको स्वीकृति लिएर अगाडि बढ्यो, होइन? विषय त एउटै हो, प्रतिवेदनमा के के लेखिएको थियो भन्ने कुरा त मैले भनिराख्नु पर्दैन, छापछाप्ती आइराखेको छ। त्यो एउटै प्रकृतिको विषय, म प्रतिपक्षको त्यो भाषा बोलिराखेको छु है अहिले। दुई दुई पटक 50-50 हजार मत लिएर आएको व्यक्तिलाई पक्राउ गरेर लिएर गएर 84 दिनसम्म थुनेर, विषय एउटा छ, एउटा एउटा तिनवटा मुद्दा थपेर 5 ठाउँमा घुमाएर त्यही प्रकृतिको मुद्दा हो, कसैलाई सामान्य रूपमा लगेर बयान लिएर, कसैलाई एकै दिनमा बयान पनि थुनछेक पनि त्यो अनुसन्धान पनि एकै दिनमा सकेर सकाउने, के यो विभेद होइन र?
यसमा तपाईँले प्रक्रियामा जानुभयो नि, यो तपाईँले सुरुमै एउटा विषय अलिकति उठाउनु खोज्नुभयो, त्यो भनेको संसदीय विशेष छानबिन समिति। तपाईँ त्यसको पनि प्रक्रियामा जानुभयो भने त्यो बनाउने बेलामा हाम्रो मत र हाम्रो नेताको अध्यक्षको मत तपाईँले त बुझ्नु भएको छ नि। हामी त एउटा व्यक्ति किटान गरेर नजाउँ भनेर भनिरहेको थियौँ नि त्यति बेला, तर व्यक्ति किटान गरेर जानुपर्छ भन्ने त उहाँहरू नै हो। अनि छानबिन समितिमा को को थिए भन्ने कुरा पनि तपाईँले बुझिहाल्नुहुन्छ। सबै दलका सांसदहरू त्यहाँ हुनुहुन्थ्यो र सबै त्यो सर्वसम्मतिबाट आएको भन्ने कुरा पनि मान्नुहुन्छ। सर्वसम्मतिबाट त्यो प्रतिवेदन आएको छ। सरकारले गरेको जम्मा जम्मी त्यो प्रतिवेदनलाई कार्यान्वयन गरिरहेछ, कार्यान्वयन गर्ने दायित्व हो। र कार्यान्वयनको सिलसिलामा पनि कसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो प्रशासनको कुरा हो।
पर्खनुहोस् न।
गभर्मेन्टले त्यहाँ निर्णय गरेर यसो गर्नु त भनेको छैन।
सर, प्रशासन को मार्फत चल्छ सर?
ठिकै, तपाईँले प्रशासन जे कुरा लेखिएको छ त्यस आधारमा चल्छ।
त्यस आधारमा जे कुरा प्रतिवेदनमा जे कुरा लेखिएको छ प्रशासन त्यसै गरेर अगाडि बढ्नुपर्ने हो।
कानुन, प्रशासन कानुन हो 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 एकदम
पर्खनुहोस्, अब यहाँनिर है प्रतिपक्षकै यही प्रश्नलाई एन्सर दिनुहोस्। विषय एउटा छ, सहकारी अपचलन, सहकारीको रकम अपचलन, ठगी, जेसुकै भनौँ। विषय कहाँ लैयो? सङ्गठित अपराधतिर लैयो। विषय कहाँ लैयो? सम्पत्ति शुद्धिकरणतर्फ लैयो। सम्पत्ति शुद्धिकरण कस्तो अवस्थामा सम्पत्ति शुद्धिकरण हुन्छ? अस्तिको प्रतिपक्षले भने जस्तो खिमलाल सर, तपाईँलाई यदि सम्पत्ति शुद्धिकरण लाग्यो भने तपाईँ उम्कन सक्नुहुन्छ?
सजिलै सजिलै एकदमै नो डाउट,
सजिलै सजिलै सक्नुहुन्छ? सहकारीको पक्नु, सहकारीको छानबिन भइराखेको छ, सङ्गठित अपराध लगाइएको छ, एउटै विषय हो, पर्खनुहोस्, त्यसैसँग रिलेटेड सम्पत्ति शुद्धिकरण लगाइएको छ।
त्यसैसँग रिलेटेड छ एकदम
एउटा व्यक्तिलाई पर्खनुहोस् है, घुमाइएको छ, चारैतिर देखाइएको छ सहकारीको।
हो एकदम।
व्यक्ति धेरै छ नि सर, सहकारीमा 2 खर्बभन्दा बढी रकम छ नि। यो प्रक्रिया पीडितलाई भरण गराउने प्रक्रिया त्यता नलगेर यतातिर किन घुमिराखेको?
यसमा सरकारतिर किन तपाईँ जानुहुन्छ? हामीले यसको कार्यान्वयन गर्नु भनेको मात्रै हो। कानुन र प्रक्रिया बमोजिम चाहिँ सरकारले, प्रशासनले आफ्नो काम गरिरहेछ, अदालतले कानुन बमोजिम आफ्नो काम गरिरहेछ। हामीले कसैलाई चाहिँ थुन्नु कसैलाई नथुन्नु, जस्तो भन्नुहोस् नेकपा एमालेको मान्छेलाई नथुन्नु अनि अरूलाई खोजी खोजी थुन्नु भनेको भए तपाईँको कुरा लागु हुन्थ्यो।
लेखा समितिको सभापतिसँग कुरा गर्दै गर्दा तपाईँको श्रीमती कहाँ हुनुहुन्छ भन्दा यही हुनुहुन्छ, पक्राउ गरे भइहाल्यो नि, हामी प्रक्रियामा जान्छौँ भन्नुभयो।
जस्तो हामीले सुन्नुहोस् न, हामीले हो हामीले भनेको पक्राउ गर्नु,
पर्खनुहोस् न, एउटा व्यक्तिलाई पुरा राउन्ड लगाएर पुरै त्यो छेर्की हानेर चाहिँ पक्रेर लिएर जाने, त्यस्तै प्रकृतिका विषयहरूलाई चाहिँ थपक्क लुकाएर चाहिँ एकै दिनमा अदालतमा उपस्थित गराउने, त्यसपछि चाहिँ थुनछेक पनि त्यही गर्ने, अनुसन्धान पनि त्यही गर्ने, एकैचोटि
अदालतको फैसला तपाईँले देख्नुभयो नि, अदालतको फैसलालाई तपाईँले के भन्नुहुन्छ?
मैले देखेको छु। हो, यसमा चाहिँ आम जनताले के भने भने कति निमोठेको हो, कति पूर्वाग्रह भएको हो भन्न थाले के होइन?
जस्तो यसमा तपाईँले बुझ्नुपर्ने कुरा तपाईँले नो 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 सरकारको कुनै एक बिन्दु पनि पूर्वाग्रह छैन, आग्रह छैन। कानुन बमोजिम चल्नु पर्यो। कानुन बमोजिम चल्दाखेरि हाम्रो मन्त्री, प्रदेश मन्त्री, उहाँलाई प्रहरीले हिरासतमा राखेको होइन र?
15 दिन राखेर सबै अनुसन्धान सकियो।
सकियो त के गर्नु छ त?
जसलाई लिएर जानुभयो, जसले पैसा तिर्यो त्यो अहिले जेलमा छ सर।
हामीले हाम्रो पार्टीको सङ्गठनबाट सम्पूर्ण कमिटीबाट उहाँलाई निकाले होइन र? हामीले कारवाही गरे होइन र? उहाँ त हाम्रै मन्त्री हुनुहुन्थ्यो नि, हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो।
पार्टीले निकाल्नुभयो, हिरासतबाट त निकालिदिनु भयो नि
तर हामीले कारवाही गऱ्यौँ नि, कहाँ निकाल्यौँ त? हामीले निकाले हो त, अदालतले निकाल्यो नि।
कानुनले। हो, यहीँनिर तपाईँहरू यसरी छिर्के खेल्नुहुन्छ के, यसरी छिर्के खेल्नुहुन्छ।
फेरि चाहिँ तपाईँ कसरी छिर्के भयो?
पर्खनुहोस्, अध्यागमनले समातेर डिपोर्ट गरेको मान्छेलाई तपाईँहरूले चाहिँ बडा इज्जत बढाइ गर्नुहुन्छ होइन?
अदालतलाई डिपोर्ट गरे होइन, उहाँ आफै फर्केको। के को डिपोर्ट गर्ने? आफै फर्केको उहाँ।
जसले लिएर गयो ती व्यक्ति, जसले पैसा तिरेको थियो ती सबै हिरासतमा अहिले कैदी जीवन बिताइरहेका छन्।
जानु पर्यो नि, जानु पर्यो, उहाँ जानु पर्यो।
जानु पर्यो।
गल्ती गरेको भने मन्त्री पनि जानु पर्यो।
कसरी जानुभयो?
हामीले हाम्रो तपाईँ कस्तो यो नेकपा, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, राम्ररी सुन्नुहोस्
धरौटीमा रिहा हुनुभयो, कसरी जानुहुन्छ? 15 दिनमा अनुसन्धान भयो, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण त्यहाँ लाग्नुपर्ने थियो।
सुन्नुहोस्, यो नेकपा एमाले हो, तपाईँ सुन्नुहोस् है।
ओके,
नेकपा एमाले भ्रष्टाचार विरुद्धको अभियानको नेता हो, तपाईँ यो कुरा मान्नुहोस्। हामीले हाम्रै पार्टीको केन्द्रीय सचिवलाई, पूर्व उप प्रधानमन्त्री अहिले जेलमा हुनुहुन्न,
हुनुहुन्छ।
त्यसरी तपाईँले भने जस्तो आग्रह राखेर छुटाउन चाहेको भए त हामी छुटाउँथ्यौँ होला नि त। छुटाउन सकिने भए र छुटाउन हामीले छुटाउने भए छुटाउँथ्यौँ होला नि। अनि उहाँ जेल बस्नुहुन्थ्यो त? सरकारले राखेको उहाँलाई जेलमा, सचिव हाम्रो मन्त्रीलाई त्यो कानुन लाग्थ्यो त?
मैले सचिवतिर गएको छैन सर।
अनि हिरासतमा बस्नु पर्थ्यो हाम्रो मन्त्री।
15 दिन बस्नुभयो,
15 दिनको कुरा गर्नुहुन्छ तपाईँ।
त्यसपछि मुद्दा पर्खनुहोस्, त्यहाँनिर सङ्गठित अपराध हुन्थ्यो, त्यहाँनिर सम्पत्ति शुद्धिकरण हुन्थ्यो, त्यो नलाएर तपाईँहरूले बढाइ
यो सबै अङ्गहरू, राज्यका अङ्गहरू ती सबै छन् त, छानबिन गरे भइगयो नि।
अङ्ग तपाईँहरूको मातहत छ, कसरी हुन्छ त?
कस्तो मातहतको कुरा गर्नु छ?
पर्खनुहोस्, यो मैले भनेको होइन, जनताले बुझेको भाषा यस्तो बुझ्न थाले।
तिनीहरू स्वतन्त्र छन्, तिनीहरू स्वतन्त्र छन्, तिनीहरूले छानबिन गर्दा भइहाल्छ। प्रधानमन्त्रीको विरुद्धमा छानबिन गर्दा भइहाल्यो नि। छानबिन गरौँ न, सम्पत्ति शुद्धिकरणले छानबिन गरोस्, अख्तियार अनुसन्धान आयोगले छानबिन गरोस्, अनि सरकारले निर्णय गरेर, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले निर्णय गरेर यो छानबिन गर्नु। ऊ प्रचण्डजीले भने जस्तो हामीले फाइल खोल्दै थियौँ, फाइल त तिनीहरूले खोल्ने हो नि, प्रधानमन्त्री बसेर फाइल खोल्छ र?
सरकारले निर्णय गरेर फाइल खोल्ने हो, खोले भइगयो नि त, अहिले पनि छैन।
भनेको सरकार पूर्वाग्रह छैन भन्न खोज्नु भयो? आम जनतालाई बुझ्ने भाषामा बताइदिनुहोस् त, जनतालाई जसरी सकारात्मक र नकारात्मक प्रभाव परिराखेको छ नि, मलाई बताइदिनुहोस् त।
तपाईँले सुन्नुहोस्, छैन सरकार, सुन्नुहोस्, सरकार पूर्वाग्रही छैन र सरकारमा बसेका दलहरू पनि तपाईँ सुन्नुहोस्, नेपाली कङ्ग्रेस नै सही, नेपाली कङ्ग्रेसका नेताहरू जेल बसेका होइन। खुमबहादुर खड्का यो मुलुकको पावरफुल गृहमन्त्री हुनुहुन्थेन, नेपाली कङ्ग्रेसको स्थापित नेता होइन खुमबहादुर खड्का, किन जेल बस्या त? चिरञ्जीवी कुमार वागले किन जेल बस्या? बालकृष्ण खाँड एक प्रकारले बहालवाला गृहमन्त्री किन जेल गएको? गएको छैन। यदि पार्टीले सरकारले भनेर हुने भएदेखि त सरकारले फाइल खोल्ने भए, फाइल खोल्ने र नखोल्ने भएदेखि त जानु पर्दैन थियो होला नि।
भनेको यो सरकारको काम कारबाही पर त भित्र परेन, त्यसो भए यो पूर्वाग्रह होइन सरकारको।
पूर्वाग्रह होइन, पूर्वाग्रह राख्ने स्थिति हुन्थ्यो भने वा राख्ने मनसाय नियत हुन्थ्यो भनेदेखि आफ्नै पार्टीका नेताहरू जेल जाँदैन थिए। तपाईँले नारायणजी यो कुरो बुझ्नुहोस् न।
मैले बुझेर भएन के सर?
किन जनताले नबुझेको स्थिति पनि छैन, तपाईँ हेर्दै जानुहोस् न। सब नौटङ्की गर्न जरुरी छैन नि। प्रचण्डजी मैले फाइल खोल्दै थिएँ भने के भने त्यो? प्रधानमन्त्रीले बसेर फाइल खोल्छ? राज्यका अङ्गहरूलाई बलियो बनाउने होला नि, उनीहरूलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने हो, उनीहरूले गर्ने कुरा हो। मुद्दा त हाल्दा भइहाल्यो नि, अहिले पनि हाल्दा भइगयो नि, उहाँले भनिरहनु भएको छ नि।
अब संसद ओके ओके
अनि उहाँ त्यत्रो अवधि एक वर्षसम्म के हेरेर बस्नु भएको थियो?
पर्खनुहोस् न,
उहाँले गिरिबन्धु भन्नुहुन्छ, के बन्धु भन्नुहुन्छ, फाइल खोल्दाखेरि
गिरिबन्धु भन्नुहुन्छ। अहिले त त्यहाँ संसदमा त अस्ति त्यो पनि सुनियो, कम्बोडिया वाइड बडी,
वाइड बडी एमालेको नेताले चाहिँ खायो भन्यो, केपी ओलीले भन्यो, क्याम्बोडिया भन्यो, अनि तपाईँको चाहिँ नि यति होल्डिङ्स भन्यो, के के भन्यो, सुन भन्यो,
कम्बोडिया पनि आयो, कम्बोडिया पनि आयो। यति ओम्नी सुन।
सुन भन्दाखेरि माओवादीको नेतामा गयो, सुन खोज्दै जाँदाखेरि कहाँ मिटिङ बसिरहेको थियो, कहाँ भान्सा गरेको थियो, कहाँ के गरेको थियो, त्यो सबै देखियो नि त त्यहाँ, होइन? अनि वाइट बडीको फाइल खोल्दाखेरि छानबिन हुँदै जाँदाखेरि कहाँ गयो त? एमालेमा आयो त, काङ्ग्रेसको नेतामा गयो नि त, खारेज त एमाले। आज पनि उहाँहरूले जे भन्दै हुनुहुन्छ, गिरिबन्धु टी स्टेटमा के भन्यो, अदालतले भन्यो कानुन बनाऊ, संसदले कानुन बनायो, अहिले फेरि भनेको छ यो अलि मिलेन भनेर। संसदले मिलाउँदा भइहाल्यो नि, प्रधानमन्त्रीले भन्नु भएन संसदले नै मिलाउँ अब भनेर भन्नु भएन। यो लुकीछिपीको कुरा छ र।
अब त्यसो भए ठिक छ, यो विषय यी विषय थिए, मैले अहिलेसम्म आएका, मैले नकारात्मक कुरा गरेँ।
ठिक छ,
अब त्यसो भए यो 7 महिनामा सरकारले गरेका प्रगति मलाई 1 2 3 4 5 हाई फाइभ गर्ने किसिमले मलाई बताउनुहोस् त।
म भनिदिइहाल्छु नि तपाईँलाई। पहिलो कुरा, नेपाललाई विकास र समृद्धितर्फ लैजानको लागि राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्न जरुरी छ। हामीले नेपालमा राजनीतिक स्थायित्व दियौँ। संसदको गणित साह्रै अप्ठ्यारो बनेको हो। गएको चुनावमा जनताले गल्ती गरेको हो। जनताले गल्ती गरे भनेर भन्न मिल्दैन। हामी राजनीतिक दलले हामीले कमजोरी गऱ्यौँ, किनभने जनतालाई कुरो बुझाउन सकिएन, त्यस कारणले परिणाम गलत आयो। नेकपा एमालेलाई बहुमत दिनुपर्थ्यो यो देशमा, देशलाई समृद्धितर्फ लैजानको लागि, विकासतर्फ लैजानको लागि। जनताले त्यसो गरेनन्। जनताले चाहिँ एउटा यस्तो खालको ठिमा खालको संसद बनाए।
होइन, त्यो भयो ल, ठिक छ, त्यो हङ पार्लियामेन्ट बन्यो।
सुन्नुहोस्, यस्तो स्थितिमा देशलाई स्थायित्व दिनुपर्थ्यो। अहिले हामी र कङ्ग्रेस मिलेर चाहिँ देशलाई स्थायित्व दिएका छौँ। यो सरकारले स्थायित्व दियो, नम्बर 1।
ओके, एउटा एक थम्सअप।
नम्बर 2, विकास र चाहिँ निर्माणको यात्रा ठप्प भएको थियो। प्रचण्डजीले केही पनि गर्न सक्नु भएको थिएन।
ठिक छ।
उहाँले गरेको त श्रीलङ्का जस्तो देश बन्दैछ भन्ने स्थितिमा पुर्याउनु भएको थियो, बङ्गलादेश बन्दैछ भनेर ठ्याक्क प्रधानमन्त्रीबाट हट्ने बित्तिकै उहाँले भन्नुभयो, उहाँले त्यहाँ पुर्याउनु भएको थियो। अहिले चाहिँ विकासको बाटोमा देश द्रुत गतिमा अगाडि बढिरहेछ।
कहाँ कहाँ बढेको छ भन्नुहोस् त।
हामीले भैरवा एयरपोर्ट चलायौँ, क्वेसन उठिरहेको थियो नि किन बनाएको भन्नेहरू पनि थिए, हामीले चलाएर देखायौँ र धेरै स्मुथली चल्छ अब त्यो।
कति दिन चल्यो?
नारायणगढ अहिले पनि चलिरहेछ, तपाईँले हिजो देख्नु भएन, दुबई को प्लेन त त्यही त थियो, एयर दुबई देख्नु भएन?
त्यो कहिले काहीँ जान्छ, कहिले काहीँ जान्छ,
कहिलेकाहीँ होइन, गइरहेछ प्लेन।
कहिले काहीँ जान्छ।
तपाईँलाई भन्दा मलाई थाहा होला नि,
यहाँ एयरपोर्ट चाहिँ अलिकता मेन्टेनेन्स हुँदैछ, त्यही भएर गइरहेको छ।
तपाईँलाई भन्दा मलाई थाहा होला नि भैरवाको।
होइन, म पनि त्यतैको मान्छे भएर मलाई पनि थाहा छ।
ठिकै छ, थाहा छ भने राम्रो चलिरहेछ नि, चलाउँदैछौँ हामी।
ओके,
पोखरा एयरपोर्ट हामी चलाउँछौँ, नारायणगढ मुगलिन खण्डको देशभरि चलिरहेछ, भैरवा चलिरहेछ, पोखरा चलाउने तयारी भइरहेछ।
चलाउँछौ कि चलेको छ? ओके ओके ओके, दुईटा काम।
दुईटा हामीले सडक तपाईँले देख्नु भएको छ काठमाडौँदेखि पोखरा अनि नारायणगढदेखि बुटोल खण्ड, बुटोल नारायणगढ खण्ड अहिले द्रुत गतिमा काम भइरहेछ, तपाईँले देख्नु भएको छ होइन?
देखेको छु।
सुरुङ युगमा हामीले देशलाई लग्यौँ, हामीले लगेको त केपी ओलीले लानु भएको हो सुरुङ युगमा देशलाई। अहिले सुरुङ तपाईँले देखिरहनु भएको छ नि, नागढुङ्गाको देखिरहनु भएको छ, काम भएको छ, भएको छैन?
देखेको छु, देखेको छु, काम भएको छ, भएको छ।
अनि सिद्धबाबा सुरुङ मार्ग देख्नु भएको छ, काम भइरहेछ, काम भइरहेछ।
देखेको छु, काम भइरहेछ,
त्यसै गरेर अनि काठमाडौँ निजगढ फास्ट ट्र्याक काम भइरहेछ, द्रुत गतिमा काम भइरहेछ होइन?
भइरहेछ।
यस्ता कामहरू हामी गर्दैछौँ। यसको तात्पर्य देशभरि काम भइरहेछ। अहिले काम अगाडि बढिरहेछ। विकास निर्माणको सन्दर्भमा जुन ठप्प भएको थियो हामीले नयाँ गरिरहेछौँ हो, त्यो समस्यामा जाग्नुभयो प्रचण्डजीले।
निर्माण व्यवसायहरूले पैसा पाएको भनेर हिँड्नु भएको छ, विकास निर्माणका काम द्रुत भइरहेछ भन्नुहुन्छ।
अहिले हामीले समाधान दिँदैछौँ नि त। अहिले अस्ति आन्दोलन गर्छौँ भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीले बोलाएर आन्दोलन त स्थगित गराउनु भयो नि, भनेको मतलब उहाँहरूलाई कन्भिन्स गर्नुभयो र उहाँहरूको समस्या सम्बोधन गर्ने कुरा भइरहेछ। सुरुमा उहाँहरूलाई केही पैसा दिने काम पनि भयो, अहिले चाहिँ उहाँहरू काम गर्न तयार हुनुभएको छ। फास्टली काम भइरहेछ नि। यो ठेकदार कम्पनीहरू कन्भिन्स नभइकन त काम हुँदैन थियो। अहिले कन्भिन्स र उनीहरूको समस्या समाधान गर्ने बाटोमा कन्भिन्स पनि गर्ने अनि उनीहरूलाई काममा ल्याउने एउटा वातावरण चाहिँ सरकारले बनाइरहेछ। विकास निर्माणको क्षेत्रमा काम भइरहेछ। अरू पनि कानुन निर्माणको क्षेत्रमा क्रान्तिकारी परिवर्तन भइरहेछ। मैले यो सामान्य भनिरहेको छैन। सेवा प्रवाहको सन्दर्भमा अहिले हामीले नेपालको हिस्ट्रीमा यो चाहिँ गणतन्त्र ल्याए जस्तै हो, यो not a joke. 7 दिनको दिन सरकारी कार्यालयहरूले सेवाग्राहीलाई निर्णय दिनुपर्ने, यो गणतन्त्र ल्याए जस्तो हो नेपालमा, यो ब्युरोक्रेसीमा।
बडा राम्रो काम यो। अब यहाँनिर पर्खनुहोस्, पर्खनुहोस्, अब म ठ्याक्कै आउँछु है सर।
एकदम
तपाईँले जुन फेयरेस्ट बताउनु भयो, एउटा स्थायित्वको लागि सरकार बनेको छ, हङ पार्लियामेन्ट थियो, सरकार ढलुमुले थियो, त्यसका लागि सबैबाट थम्सअप, ओके, कङ्ग्रेस एमालेको सरकार बलियो सरकार।
एकदम हो हो एकदम एकदम
अब त्यसपछिको तपाईँ जुन फेयरेस्ट बताउनु भयो, भैरवा एयरपोर्ट, पोखरा एयरपोर्ट, बुटोल नारायणगढ सडक खण्डको काम भनेको सरकार आइसकेपछि सुरुवात भएको हो होइन त्यो काम?
एकदम एकदम हो हो। हामीले सुरु गरेका थियौँ सुरु पहिले 3.5 वर्षमा, अहिले चाहिँ काम बिचमा रोकिया थियो, डिस्टर्बेन्स थियो, अहिले काम अगाडि बढिरहेको छ,
रोकिया थियो भनेको ठेक्कापट्टा लागेर सबै कुरा भएर काम भएको होइन।
काम भएको।
बुटोल नारायणगढ एउटा काम, यहाँनिर म दुईटामा तिनटामा मैले एकदम कन्भिन्स भएँ। अब मलाई बताइदिनुहोस्, सुरुङ मार्ग कहिलेदेखि सुरुवात भएको? तपाईँ त त्यतैको मान्छे।
कहिले एक वर्ष, जस्ट 1 year, 1 year.
एक वर्ष भयो, 1 year. त्यो बेला मन्त्री को थियो?
Siddha Baba Vishnu Paudel, अर्थमन्त्री विष्णु पौडेल,
मात्रै अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु पौडेल। अर्को भूमि के अरे भूमि सुधार कि के मन्त्री को हुनुहुन्थ्यो? प्रकाश ज्वालाजी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, होइन?
यातायात मन्त्री।
यातायात मन्त्री होला सायद।
हामीले सुरु गरे हो त्यो एजेन्सीमा जानुहोस्,
पर्खनुहोस् न, पर्खनुहोस्। त्यसपछि त्यसको सुरुवात गर्ने चरणमा को को हुनुहुन्थ्यो नेताहरू सम्झिनुहुन्छ तपाईँ?
हामीले नै सुरु गऱ्यौँ त्यसमा हामी
हामी भनेको को हो? एउटा तपाईँ हुनुहुन्छ, एउटा विष्णुजी हुनुहुन्छ।
एकदम
पर्खनुहोस् है, त्यो एरियाको मैले सोध्दैछु।
हो।
सोमजीलाई त बिर्सनुहुन्छ है तपाईँहरू?
उहाँ पनि त्यहाँको सांसदको हिसाबले लाग्नुभयो, किन बिर्सिनु,
बढी उहाँ लाग्नुभयो कि तपाईँहरू लाग्नुभयो?
त्यसमा कुनै सोध्नुपर्छ। निर्णायक कुरा छ यो, हामीले सुरु गरेको सुरुङ मार्ग सिद्ध बाबामा बन्छ भनेर कसैले कल्पना गर्ने विषय हो र? हामीले गरेको थियो
तपाईँहरूलाई त खिसी टिउरी हुन्थ्यो नि सर कुनै बेला, थाहा छ तपाईँलाई सिद्धे बाबाको सुरुङ बनाउँछौँ भन्दाखेरि?
हो। हो, मान्छे धेरै मरेको स्थिति प्रत्येक वर्ष तपाईँको चाहिँ बर्सातमा पहिरो जाने
भनेको जब सुरुवात भयो सर, पर्खनुहोस् न, सुरुवात भयो, अहिले चाहिँ ब्रेक थ्रु भयो। सरकार नआउँदा पनि त ब्रेक थ्रु हुन्थ्यो होला नि, एमाले नै गर्यो भन्नुपर्छ र। पर्खनुहोस्, यो फेरि संसदमा बोलेको कुरा है,
ब्रेक थ्रु त्यसै हुँदैन।
हुँदैन?
हेर्नुहोस्, नारा लगाउँदैमा काम हुन्छ भन्ने कुरा होइन, कागजमा लेखिँदैमा काम भइहाल्छ भन्ने कुरा होइन। काम गर्न बहुत गाह्रो छ। काम गर्ने कुरा यो not a joke. त्यस कारणले गर्दा त्यसको लागि चाहिँ नि एउटा राजनीतिक इच्छा शक्ति र राजनीतिक सक्रियता त्यसको आवश्यकता पर्छ। त्यो हामीले दिन्छौँ के यो देशमा नेकपा एमाले दिन्छ, हामीले दिन्छौँ, यो हामीले गरेको हो।
ओहो, यो भन्दै गर्दा पर्खनुहोस्, यी सबै कुरा तपाईँ निर्माणले गति लिइरहेछ त्यो तपाईँले भनिराख्नु भएको छ, म त्यसमा कन्भिन्स छैन। तर तपाईँले भन्नुभयो नि अध्यादेश, no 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 sir, no, म आग्रही छैन।
तपाईँ आग्रही भएर कन्भिन्स नभएको।
गणतन्त्र गणतन्त्र ल्याउँदै गर्दा 7 दिनमा गर्ने काम जुन 7 दिनकोमा काम फाइल अगाडि बढ्नुपर्छ भनेर जुन अध्यादेश ल्याउनु भएको छ, बडा पर्फेक्ट अध्यादेश।
एकदम एकदम
तर जति पनि अध्यादेश ल्याउनु भएको छ नि सबै नराम्रो भनेको होइन।
एउटा पनि नराम्रो छैन।
पर्खनुहोस्, आशंका गर्ने ठाउँ पाइन्छ लोकतन्त्रमा, आशंका गर्न पाइन्छ, राम्रा छन्। बाटो किन बिराएको भने
कस्तो कसरी बाटो बिरामी
संसद 18 गते चलाउनु छ, माघ 4 गते अध्यादेश ल्याउनुहुन्छ, किन
एकदम छिटो गर्नुपर्छ। तपाईँले ट्रम्पले चाहिँ नि ट्रम्पले अमेरिकामा त्यसको तपाईँ कस्तो कुरा, अध्यादेश यसै आउँछ, कानुन बनाउने प्रक्रिया हुँदैन।
मङ्सिरमा किन नल्या, कार्तिकमा किन नल्या, पुसमा किन नलिएर आएको? प्रक्रिया हुन्छ।
कानुन बनाउनको लागि त छलफल गर्नुपर्ने, एकै दिनका दिन आएको हो त त्यो। त्यही दिन लेखेर प्रधानमन्त्रीले यसो लेखेर अनि त्यही दिन पेस गरेको हो र। त्यसको त त्यो कानुन बनाउने कुरा कति सिरियसली लाग्नु पर्थ्यो होला, तपाईँ कल्पना गर्नुहुन्छ। अहिले जुन कानुनहरू आएको छ त्यसको लागि कति डिस्कसन गर्नु पर्यो होला, कति छलफल अन्तर्क्रिया भयो होला, बहस भयो होला, कल्पना गर्नुहुन्छ। यत्तिकै आएको हो यो।
ओके, त्यसो भए त्यो जुन अर्थ समितिको मा रहेको जुन अहिलेको अध्यादेशमा अर्थको विषयको छ नि एउटा, त्यो अर्थ समितिमा छलफल भइराखेको थियो, त्यो एक्कासी त्यसलाई अध्यादेशमा ढालेर किन ल्याएको? अब त्यसलाई अब तपाईँहरू संसदमा कसरी फेस छिटो किन किन त्यस्तो आइपरेको थियो छिटो?
छिटो गर्नु परेर छिटो गर्नु पर्यो। हामीलाई अर्थतन्त्रमा सुधार ल्याउनु पर्ने छ नि, यो यत्तिकै आउँछ हो ल्याउनको लागि।
आजको भोलि आउँछ त यो परिवेशमा।
आज चाहिँ निजी क्षेत्र कति उत्साहित भइरहेछ, इन्टरनेसनल्ली कस्तो रिकग्निसन पाइरहेछ यसले। हामीले यो निर्णय गरिसकेपछि वर्ल्ड ब्याङ्कले कसरी हेरिरहेछ, यो निर्णय गरिसकेपछि आइएमएफले कसरी हेरिरहेछ, डोनर एजेन्सिजहरूले कसरी हेरिरहेछ, सबले पोजिटिभली हेरिरहेछ नि। हो, यो इन्भाइरोमेन्ट बनाउने पनि ठुलो कुरा हो।
तर यो इन्भाइरोमेन्ट तपाईँहरूले पोजिटिभ वेबाट बनाउनु भयो, तर जुन अध्यादेश ल्याउनु भयो जसका कारण अहिले होइन ल ओके ठिक छ, प्रक्रिया तपाईँहरूले गलत गर्नुभयो, त्यसमा प्रतिपक्षको विरोध छ।
तपाईँले प्रक्रियाको बारेमा मानिसहरूले कसरी गलत गर्यो, कसरी गलत गरियो
अध्यादेश पर्खनुहोस् न, म आउँछु। अध्यादेश ल्याउँदै गर्दा जुन अहिले तपाईँले भन्नुभयो कि उद्योगी व्यवसायी व्यापारीहरू सबै खुसी छन्, आइएमएफ वर्ल्ड ब्याङ्कहरूले सबैले सपोर्ट गरे, पोजिटिभ वेबाट हेरिरहेछन्, त्यसमा मैले माने।
हो, पोजिटिभ भयो।
अरूले हेरे भन्दैमा जनतालाई दुःख दिने हो।
कसरी जनतालाई दुःख भयो, जनतालाई कसरी दुःख,
एउटा सिमेन्टको मूल्य 450 500 पर्ने मूल्य अहिले 850 पुगेको छ सर।
त्यसलाई नियमन गरौँ। त्यो एउटा घटना बताउनु भयो, ठिकै छ, त्यसो गर्नु हुँदैन। त्यसलाई नियमन गरौँ।
त्यसो गर्नु हुँदैन। अध्यादेशमा के लेख्नु भएको छ तपाईँहरूले, याद छ तपाईँहरूलाई?
गर्ने यो सरकारले निर्णय त गरेको छैन,
अध्यादेशमा कसरी ल्याउनु भएको छ भन्नु बुझ्नु भएको छ?
सरकारको जिम्मेवारी अब त्यसलाई नियमन गर्नेमा छ, त्यसलाई नियमन गर्नुपर्छ।
ओके,
घटनाको गलत ढङ्गले घटना घट्छ भनेदेखि वा घटना घटिसकेपछि अब त्यसलाई हेर्नु पर्यो नि, त्यो राम्रो ठिक भइरहेछ कि बेठिक भइरहेछ। यदि बेठिक भइरहेछ भने त्यसलाई नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो सरकारले।
ओके।
अहिले यो विषय उठिरहेछ, तपाईँले सिमेन्टको विषय, मलाई पनि यो उचित लाग्दैन। हो, यो सरकारले यसलाई नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। किन यसरी 81 पैसा बढ्यो?
उद्योगी व्यवसायीहरू त खुसी छन् त, बडा राम्रो अध्यादेश ल्यायो, अब कार्यान्वयन भइराखेको छ।
सिमेन्ट उद्योगीहरू खुसी छन् भन्नुहोस् न, अरू को खुसी छ? उहाँहरू खुसी हुनुहोला मूल्य बढेकोमा, अरू को खुसी छ त?
पख्नुहोस् न, सिमेन्ट उद्योगीसँग फेरि यता विद्युत प्राधिकरणको बक्यौता रकमको कुरा उठ्छ, यसैलाई पक्ष पोषण गर्यो भन्न थाले के
हो, यसलाई नियमन गर्नुपर्छ। तपाईँले जे जे प्रश्न उठाउनु भएको छ यसलाई अध्ययन गर्नुपर्छ, यसलाई नियमन र नियन्त्रण गर्नुपर्छ।
भनेको गलत चाहिँ भएको छ।
त्यहाँ गल्ती देखिरहेको छु मैले त। यो सिमेन्टको मूल्य यसरी 81 बढ्ने कुरा यो यसलाई सही भन्दैन मैले।
ओके, अब त्यसो भए अर्को कुरा, बडा एउटा चाहिँ स्वीकार गर्नुभयो, मेरो कुरामा एउटा कन्भिन्स हुनुभयो।
गर्छु, जहाँ घटनामा तपाईँ जानुहोस् न, स्वीकार गर्नुपर्ने भए स्वीकार गर्नु।
ओके ओके, त्यसो भए अर्को कुरा, यो भूमि सम्बन्धीको कुरा र केही कुराहरूमा प्रतिपक्षले आशंका गरेका छन् र यो 3 करोडसम्मको जुन कुरा, त्यसपछि चाहिँ त्यो कानुन सम्बन्धी चाहिँ कानुन मिल्ने कुरा यतिसम्म तिर्न छ भने चाहिँ बक्यौता अलिकता समस्या पनि थियो, चेक काट्ने, त्यसलाई बाउन्स गराउने नै त्यो जेलमा जागिदिने त्यो खालको थियो। अहिले त्यसलाई चाहिँ अलिकता समझदारीमा काम गर्न सकिने खालको अलिकता सहज खालको अध्यादेश तपाईँहरू ल्याइराख्नु भएको छ। यसले गर्दाखेरि कसैलाई कसैप्रति लक्षित भएर ल्याइएको अध्यादेश हो भनेर प्रतिपक्षले आरोप लगाइराखेको छ कि यसलाई कसरी लक्षित भएर को प्रति, जनताप्रति?
लक्षित भएर ल्याएको हो, लक्षित भएर जनताप्रति हो, जनताप्रति लक्षित भएर ल्याएको। या अरू कोही कसरी शङ्का, केमा शङ्का? सरकारले कुनै चाहिँ व्यक्तिलाई हेरेर ल्याएको कुरा त होइन यो, कुनै कम्पनीलाई हेरेर ल्याएको कुरा त होइन यो। यो आम रूपमा जनतालाई हेरेर ल्याएको हो। र अर्को कुरा, नेपालमा भूमि सम्बन्धी समस्या हामीले समाधान गर्नै पर्नेछ। सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासीको समस्या, भूमिहीनको समस्या यो समाधान गर्नुपर्नेछ।
घरविहीनहरूको समस्या समाधान गर्नुपर्ने छ, यो कसरी गर्ने त? त्यस सम्बन्धमा कसैले आजको दिनमा योभन्दा बेटर यो भनेर ल्याओस् न त, त्यसलाई त्यही अनुसार चाहिँ नि प्रतिस्थापन गरौँ। आग्रही छैन नि सरकार त, तर सुकुम्बासीलाई हेर्ने दृष्टिकोणका सन्दर्भमा चाहिँ होला कोही हुकुमबासी सुकुम्बासी भएर बस्या होला, त्यसको बारेमा चाहिँ नि सरकारले मोलाइजा राख्नु पर्दैन। तर यहाँ कस्तो छ भन्दाखेरि सुकुम्बासीलाई सुकुम्बासी नै नदेख्ने, अनि कतिपय नेताहरूकै दृष्टिकोण के छ भन्दाखेरि चाहिँ कहाँबाट ल्याएर सरकारले चाहिँ नि जग्गा दिने सुकुम्बासीलाई, कहाँबाट ल्याएर दिने भन्ने प्रश्न उठाएको पनि म सुन्छु। संसदमै पनि त्यस्तो कुरा उठाएको थियो जति बेला हामी कानुन बनाउँदै थियौँ, म पनि राष्ट्रिय सभामा थिएँ होइन। त्यो कहीँबाट ल्याएर दिने कुरा होइन सुकुम्बासीलाई। सुकुम्बासीले वर्षौँदेखि जोतभोग गर्दै आइराखेको जग्गा दस्तुर लिएर, ट्याक्स होइन, सामान्य दस्तुर लिएर ट्याक्स लिन थाल्नुभयो, धेरै ट्याक्स लिन थाल्नुभयो भनेपछि त त्यो जग्गा तपाईँले जग्गा बेच्ने कुरा हुने भयो।
चाहे त्यो गुठीको होस् विभिन्न नाउँमा।
जग्गा किन्ने कुरा तपाईँले गर्न थाल्नुभयो भने सुकुम्बासीले जग्गा त्यो लाल पूर्जा लिन सक्दैन। किन सुकुम्बासीलाई फेरि कहाँबाट ल्याएर दिन्छ त उसले पैसा? ट्याक्सभन्दा धेरै पैसा तपाईँले राखिदिनु भयो भने, धेरै ट्याक्स राखिदिनु भयो भने कहाँबाट ल्याएर दिन्छ त? वास्तविक सुकुम्बासीमा तपाईँ जानुहोस् न भने उनीहरूलाई सामान्य दस्तुर लिएर अनि उनीहरूले जोतभोग गर्दै आइराखेको जग्गाको लाल पूर्जा दिने हो,
त्यति मात्रै हो,
सरकारले कहीँबाट लगेर दिने कुरा होइन।
त्यति मात्रै हो।
अब भूमिहीनहरूको सन्दर्भमा भूमिहीनहरूलाई उनीहरूलाई घरबासको लागि घडेरीको प्रबन्ध त गर्नु पर्यो नि, जो भूमिहीन छ त्यो सरकारको दायित्व होइन र, त्यो दिने कि नदिने त? त्यो त दिनु पर्यो नि। र अब कति सुकुम्बासीलाई कति जग्गा दिने भन्ने प्रश्न पनि छ त्यसमा पनि। अब कति जग्गा दिने, केही बच्ला नि जग्गा, त्यो बचेको जग्गाबाट भूमिहीनलाई हामीले दिनु पर्ला। यस्ता चाहिँ केही गाँठी प्रश्नहरू छन् जसलाई एन्सर दिनको लागि सरकारले चाहिँ अहिले कानुन ल्याएको छ।
ओके, IT सम्बन्धी अध्यादेश छ, धेरै राम्रो पठाउनु छ होइन, म आउँछु, राम्रोलाई त राम्रै भन्नु पर्यो नि।
IT हो नि, राम्रै भन्नु पर्यो
तर यहाँ सबैको चर्चा के छ भने विगतमा अहिलेको हाम्रा प्रधानमन्त्री तपाईँका अध्यक्षज्यूको त्यो जुन शैली छ नि, शैलीप्रति चाहिँ अलिकता शङ्का गर्न थाले कि मान्छेले, त्यो अध्यादेशबाट किन चल्नु पर्यो, अध्यादेशै ल्याउनु थियो भने संसद किन बोलाउनु पर्यो, संसद यति छिटो बोलाउनु थियो भने त्यति छिटो किन अध्यादेश ल्याएको, त्यो अगाडि किन ल्याउनु परेको थियो, संसदमै गएर राखिदिएको भए हुन्थ्यो, यो अध्यादेश छ है भनेर किन हतारो गरेको भन्नुहुन्छ कि?
हो। कानुन बनाउने प्रक्रिया साह्रै हाम्रो चाहिँ अलिकति लामो पनि छ। मैले त्यसलाई गलतै त भन्दिनँ, किनभने कानुन सिरियसली बनाउनु पर्ने हुन्छ, हामीले अध्ययन अनुसन्धान गरेर बनाउनु पर्ने हुन्छ।
चारैतिर सोच्नु पर्यो नि,
त्यस कारणले मैले त्यसलाई अन्यथा भन्दिनँ, तर लामो प्रक्रिया छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलि छिटो तपाईँले कुनै काम गर्न खोज्दै हुनुहुन्छ भने अध्यादेशकै बाटोबाट जानुपर्ने हुन्छ। देश र जनतालाई शिरमा राखेर हामीले काम गर्नु पर्यो, तर हामीले छिटो गर्नुपर्ने छ भने अध्यादेशको बाटोबाट हिँड्नुपर्ने हुनसक्छ, हुन्छ, त्यसको छिटो गर्नुपर्ने, यसमा अरू केही नियत छैन।
छिटो गर्नुपर्ने।
हामीले लगानीलाई अलिकति सहज बनाउन खोजेका छौँ, हामीले भूमि सम्बन्धी समस्यालाई समाधान गर्नु खोजेका छौँ, बिग्रेको अर्थतन्त्रलाई बलियो बनाउन खोजेका छौँ, जनताको सेवा प्रवाहलाई सहज बनाउन खोजेका छौँ। अध्यादेश मार्फत हामीले गर्न खोजेका यति मात्रै हो।
त्यो गर्नुभयो अस्तिको सब होइन, छिटो गर्नुभयो, प्रक्रियाप्रति हाम्रो असहमति छ भनेर प्रतिपक्षले त मोर्चाबन्दी कसिराखेका छन्।
त्यसको लागि छिटो गर्नु पर्यो। के हुन्छ त, उहाँले के गर्नुहुन्छ अब?
अब संसदमा तपाईँहरू टेबल गरिसक्नु भएको छ, दर्ता भइसकेको छ, अध्यादेश पास हुन्छ कसरी?
टेबल गरिसक्यो, त्यो संविधान पास हुन्छ। हामीलाई एक भोटको हामीलाई राष्ट्रिय सभामा समस्या छ, तर यो विषय चाहिँ गणितसँग सम्बन्धित विषय होइन, यो विषय चाहिँ जनता र राष्ट्रसँग सम्बन्धित विषय हो। त्यस कारणले जसले यसलाई फेल गराउँछ नि त्यसको राजनीति नै कोल्याप्स हुन्छ। यो सामान्य विषय होइन, धम्की होइन, रियालिटी हो।
धम्की दिया, धम्की दिया।
हामीलाई राष्ट्रिय सभामा एक भोटको कमी छ, एक भोटको प्रश्न होइन यो, पास मात्रै गराउनको लागि एक भोटको त्यहाँ समस्या छ।
प्रतिनिधि सभालाई टेन्सन छैन।
तर यदि यो प्रत्यक्ष रूपमा जनतासँग सम्बन्धित विषय छ, राष्ट्रसँग सम्बन्धित विषय छ, जुन राजनीतिक दल यसको विपक्षमा उभिएर यसलाई फेल गराउन लाग्छ त्यसको राजनीति सकिन्छ
ओके, ठिक छ, बडा गजबको कुरा गर्नुभयो।
एकदम।
जसले यो अध्यादेशको विरुद्धमा लाग्छ त्यसको राजनीति सकिन्छ।
त्यो राजनीति सकिन्छ।
एकदम
म यतातिर गइनँ सर।
जानुहोस् न, कहाँसम्म पुग्नुहुन्छ।
अब म तपाईँहरूलाई विपक्षीले लागेको आरोपप्रति आउन चाहेँ। सत्तापक्ष बिचौलिया को पक्ष पोषणमा तल्लीन छ। एउटा घटना आयो पाथिभराको। तपाईँकै कुनै एकजना सांसद चाहिँ तपाईँकै पार्टीबाट हुनुहुन्छ, जुन धार्मिक स्थल हो पाथिभरा, ताप्लेजुङको विषय। त्यहाँ केबल कार लैजाने भनियो रे, जग्गा पनि दिइयो रे, कति कति रोपनी जग्गा चाहिँ वार्षिक 15,000मा चाहिँ दिइएको छ रे। अब यो मलाई थाहा छैन है, त्यहाँका मानिसले भनेको कुरा, कानुन मैले कागज त हेरेको छैन। र अहिले ती व्यक्तिहरू अहिले काठमाडौँमा आएका छन्, एउटा समिति पनि गठन भएको छ। भनेको यो तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? साँच्चै बिचौलियालाई अलि धनाढ्यहरूलाई पक्षपोषण गर्दै हिँड्या हो?
अब यस्तो कुरा चाहिँ अब हेर्नुहोस्, एउटा के छ भन्दाखेरि त्यो केबुल कार या त सरकारले बनाउनु पर्यो। केबुल कारको आवश्यकता छ पाथिभरामा, एकदमै आवश्यकता छ।
छ।
त्यहाँ मान्छेलाई तपाईँ देख्नुहुन्न, बोकेर लगेको छ मान्छेलाई, बोक्ने हो त्यहाँ। जस्तो ज्येष्ठ नागरिकहरू, अब पाथिभरा त धार्मिक तीर्थस्थल भयो, तीर्थस्थलमा जाने मानिसको इच्छा हुन्छ, रहर भन्दा पनि इच्छा हुन्छ। अनि त्यो इच्छा पूर्तिको लागि अब ज्येष्ठ नागरिकहरू जान खोज्नुभयो, कसरी जाने त भन्दा मान्छेले पिठ्यौमा बोकेर त्यहाँ पुर्याइराखेको हामी देखेका छौँ नि।
मौलिक संस्कृति हामी सुन्छौँ, हाम्रा बुढा बाउबाजेलाई जस्तै तीर्थ जानु पर्यो, तीर्थाटन गर्नु पर्यो भने हामी केदारनाथ जान्छौँ होइन, त्यही भारत हाम्रो छिमेकी देश भारतको त्यो केदारनाथ जान्छौँ, त्यहाँ केबल कार छ
त्यो एउटा बनाउनु राम्रो। त्यहाँ जुन दुःख देखिन्छ नि, मैले पनि युट्युबमा हेरेको छु, जुन दुःख एउटा देखिन्छ नि
होइन? जति छ त्यसैमा मजा छ के सर?
त्यसले मजा
भएको चिजलाई सहज बनाउने नाममा तपाईँहरूले किन त्यसलाई बिगार्न खोज्नुहुन्छ?
बिगार्ने होइन, सहज बनाउन मानवीय एउटा दायित्व पनि होइन र यो सहज बनाउन खोज्नु। त हामीले
केबल कारका नाममा यस्तो विकास हामीलाई मान्ने छैन भनेर ब्यानर लेखेर आउनु भएको छ।
पाथिभरालाई
जनताले मान्दैनन् भने कसका लागि विकास गरिदिन खोजे तपाईँहरू?
एउटा धार्मिक पर्यटकीय स्थल साँच्चै जनताले त्यहाँको चाहिँ नि समग्र जनताले चाहिँ मान्दैन भने फेरि त्यो एउटा देशको विषय हो। हेर्नुहोस्, अब पाथिभरा कस्तो भयो भन्दाखेरि एउटा देशको धार्मिक पर्यटकीय स्थल हुन गयो देशको। लुम्बिनी भन्नुहोस् न, लुम्बिनी चाहिँ त्यो अन्तर्राष्ट्रिय स्थल हो, त्यो धार्मिक पर्यटकीय स्थल।
लुम्बिनी।
अब लुम्बिनीलाई हामीले मात्रै चाहेर हुँदैन, कतिपय यस्तो हुन्छ नि, हामी नेपालीले मात्रै चाहेर जस्तो चाहे त्यस्तो बनाउन सक्दैनौँ नि। त्यो एउटा विश्व सम्पदा सूचीको ठाउँ भयो, विश्वको ध्यान आकर्षण हुन्छ होइन। त्यस्तै राष्ट्रिय जस्तो हुनु पुगेको छ पाथिभरा, त्यो त्यहाँको जनताको लागि पनि खुसीको कुरा हो, एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा। मेरो विचारमा अब त्यहाँ चाहिँ केबुल कार हुनु, जस्तो मनोकामनामा केबुल कार हुँदाखेरि कति सहज भएको छ, त्यस्तै यदि हामीले त्यहाँ पनि केबुल कार राख्यौँ भनेदेखि चाहिँ त्यो त्यहाँको धार्मिक पर्यटकीय स्थलको विकासको लागि चाहिँ त्यो एउटा मेरुदण्डै हुनसक्छ।
त्यहाँ सहज भाषा पर्खनुहोस् न। तपाईँले यो भन्नुहुन्छ जनताले मान्दैनन्, के गर्ने?
अब तपाईँले जुन पैसाको कुरा कति हुनुपर्थ्यो कति भयो, यो सब कुरा चाहिँ त्यहाँ छलफल गरेर त्यो विषय टुङ्गिन सक्छ भन्ने मलाई लाग्छ।
त्यहाँको सभ्यता
तर तपाईँले नियतसँग जोडेर हेर्दै हुनुहुन्छ नि, सरकारले पाथिभरामा नियत राखेर काम गर्छ होला त? कुनै पनि ठाउँमा गर्दैन। पाथिभरामा नियत राखेर काम गर्छ होला
सुरुवातदेखि भन्दै आएका छन् त्यहाँका मानिस, होला त्यहाँ डिभिजन होला मानिसका त हामीले सुनिन्छ नि सर। जनताका लागि विकास हो, समृद्धि हो। तपाईँले राजनीति गरेको पनि तिनै जनताका लागि होला। जनता के भनेर ब्यानर लेखेर आएछन् थाहा छ माइतीघरमा? हाम्रो सभ्यता नमास, हाम्रो संस्कृति नमास, हाम्रो अहिलेसम्म गरेको हामीले गरेको जुन कुराहरू छन् पाथिभरामा त्यसलाई चाहिँ नगर, हामी बरु यसै ठिक छौँ भनेर भनिराखेका छन्। मैले केदारनाथको उदाहरण दिएँ। केदारनाथमा डोकै बोकेर मान्छे जान्छ, त्यसैमा रमाउँछ भनिसकेपछि त्यहाँ रमाउन नदिएर तपाईँहरू केबल कारै बनाउँछु भनेर किन कसिरा भन्या?
त? रमाउँछ कि रमाउँदैन त्यो पनि तपाईँले रमाउँछ भन्नुभयो, त्यो एउटा बाध्यात्मक स्थिति होला एउटा, होइन। दोस्रो कुरा सम्पदा चाहिँ मास्न खोजियो भन्ने कुरा चाहिँ नि, कसैले मास्न खोज्छ र? पाथिभरालाई कसैले मास्न खोज्छ? लुम्बिनीलाई हामी मास्न खोज्छौँ? हामी त्यहीँको हो नि, हामी मास्न खोज्छौँ होला त?
त्यहाँको डेभलपमेन्ट गर्ने हो नि हामीले, मास्ने कुरा त भएन। कसैले मास्न खोजे भन्छ भनेदेखि त्यहाँ आग्रह छ है, हेर्नुहोस्, त्यस्तो गर्नु हुँदैन। मास्न खोजेर केबुल कार लान खोजे होइन,
भनेको जुन अहिले आन्दोलन गरिरहेका छन् त्यहाँ चाहिँ आग्रह छ।
आग्रह म भन्दिनँ होइन। त्यहाँ एउटा त्यसको डिटेल मैले बुझेको छैन, तपाईँलाई इमान्दारितापूर्वक भन्दा डिटेल मैले बुझेको छैन, तर उहाँहरूलाई सम्झाउने जिम्मेवारी हाम्रो, उहाँहरूले भनेका जायज कुराहरूलाई सुन्नु र उहाँहरूलाई सम्झाउनु, कतिपय कुराहरू सम्झाउनु पर्ने पनि हुन्छ, हामी किन यस्तो गर्नुपर्छ भन्ने कुरालाई सम्झाउने जिम्मेवारी राजनीतिक नेतृत्वको हुन्छ, त्यो काम हामीले गर्नुपर्छ।
भनेको केबल कार जान्छ त्यसो भए त्यहाँ बन्छ।
मेरो विचारमा अब त्यो म अहिले यहाँ भन्दिनँ, बन्छ वा हामीले त्यहाँ बनाउनु पर्छ भनेर अहिले लागेको स्थिति हो, बनाऊ भनेर।
ओके।
तर अब जनताले चाहिँ जनताले कुरा बुझेन
मान्दैन भने, बुझेन कि मानेन भने
बुझाउने समय कुर्नुपर्ने हुनसक्छ।
तर बन्न चाहिँ भन्छ होइन।
मेरो विचारमा त्यहाँ बनाउनु उपयुक्त हुन्छ।
ओके, ल ठिक छ। त्यहाँ यसमा पनि म गइनँ कि जनताका कुरा सुन्ने कि अब ठुला बडाका कुरा सुन्ने, त्यो आफ्नो ठाउँमा होला। अब मैले अन्तिममा एउटा प्रश्न सर, समय अत्यन्तै कम भयो।
ओके प्लिज।
अहिले पार्टीभित्र अलिकता अप्ठ्यारो छ अरे, पूर्व राष्ट्रपति कता कता गएर बोल्नु भएछ, सबै आउँछन्, लौ न पार्टी जोगाइदिनु पर्यो, मेरो त पद पनि छैन, केही जिम्मेवारी पनि छैन, यो के भयो पार्टी भन्दै आएछन्। अब आवश्यक पर्यो भने म त पार्टीमै फर्किन्छु होला, पार्टीमा आउँछु होला। मैले यो कुरा सुन्दाखेरि अचम्म लागिरहेको छ, पार्टी जिम्मेवारीमा अलिकता अप्ठ्यारो छ कि भनेर चर्चा आयो, विद्या भण्डारी आउने भन्ने चर्चा आयो, यो के हो सर कुरा?
यो चाहिँ नि अब हाम्रो पार्टीको अब नेतृत्वको बिचमा कसरी छलफल भइरहेछ, छलफल भइरहेको पनि मैले बुझिरहेको छैन, छलफलै भइरहेको पनि मैले बुझिरहेको छैन।
भनेको
अब पूर्व राष्ट्रपतिज्यूको भनाइ चाहिँ फर्किनै पर्यो भने एमालेमै फर्किने हो, म एमालेबाट आएको हो, उहाँले त्यो भन्नुभएको छ। अब अहिले चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ, स्मुथली पार्टी अगाडि बढिरहेछ।
बढेन रे कि गाह्रो भयो रे, बाहिर पो प्रत्यक्ष बोलिन्न र भित्रभित्र त एकदमै सल्किया छ रे, भुसको आगो चाहिँ दन्किराखेको छ रे।
कसरी बढेर कसरी बढेर कसले भन्छ यो? नेकपा एमाले वडा तहसम्म सङ्गठित अवस्थामा छ, देशव्यापी रूपमा चाहिँ नि पार्टीका कामहरू भइराखेका छन्, कार्यकर्ता पङ्क्ति अगाडि बढिरहेछ। सानो कामदेखि सदस्यता विस्तार, सदस्यता नवीकरणदेखि कमिटी परिचालनदेखि सम्पूर्ण काम भइरहेछ।
थपिएका छन् कि नवीकरण मात्रै भएका छन्, पूर्ण रूपमा नवीकरण छन्?
देश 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 एमाले चलाइरहेछ, सरकार हाम्रो छ, हाम्रो नेतृत्व छ सरकारको। एमाले चलेन भनेर कसले भन्ने हो? कहाँ कसले भन्यो?
चलिरहेछ, मजाले चलिरहेछ। तर पूर्व राष्ट्रपतिको कुरा के हो त यो?
उहाँले पनि म आउँछु नै भनेर त्यस्तो भन्नुभएको छ भनेर राजनीति त राष्ट्रपति पद पनि त राजनीति हो नि, राजनीतिभन्दा भिन्न हो र। अझ उहाँ त पूर्व राष्ट्रपति, राजनीतिभन्दा बाहिर जान्छु भनेर त के कसरी भन्छ?
उपराष्ट्रपतिलाई माओवादी केन्द्रले उतातिर के के विभागतिर गराइसक्यो भनेको तपाईँहरूले ल्याउन आउन नदिने हो पूर्व राष्ट्रपतिलाई?
गराउनु भयो। अब उहाँलाई नदिने भन्ने प्रश्न छैन,
छैन,
उहाँलाई नदिने, उहाँ आउने कि नआउने यो चाहिँ नि
होइन जान्छु भन्नुभएको छ उहाँले त, आउँछु भन्नुभएको छ कि
फर्किँदा एमालेमै फर्किने हो भनेर भन्नुभएको छ।
अब फर्किने, अब काम गर्ने नै एमालेमा हो भन्नुभएको छ। अत्यन्तै अवस्था खराब रहेछ, हरेक मान्छे भेट्न आउँछ, खालि दुखेसो मात्रै लिएर आउँछ, पार्टीभित्र के भइरहेछ, अब त म जानुपर्छ क्या एमालेमा भन्नुभएको छ।
त्यसैले यसमा चाहिँ नि मैले के दुखेसो अध्यक्ष गएर दुखेसो पोख्नु भयो होला त, अध्यक्षले पनि त भेट्नु भएको छ नि, अरू नेताहरूले पनि भेट्नु भयो होला, दुखेसो पोख्नु भएको छ
होइन बालुवाटार आउँछु भने मान्छे एक्कासी उतातिर चुनीखेलतिर जानुभयो अरे के?
कहाँ? दुखेसो पोख्ने भए प्रधानमन्त्री गएर दुखेसो पोख्नु भएको छ होला त।
बालुवाटारमा भन्दा चुनीखेलमा बढी हुन्छ अरे अहिले एमालेका कार्यकर्ताहरूको भिड।
यो आवश्यकताले निर्धारण गर्ने कुरा हो। आवश्यकता भयो भनेदेखि उहाँ आउन सक्नुहुन्छ, भएन भनेदेखि उहाँ आउनुहुन्न। मेरो विचारमा यो नेतृत्वको प्रश्न हो।
धेरै धेरै धन्यवाद छ,
यो तल एमालेको पङ्क्तिले भन्ने भन्दा पनि नेतृत्वकै प्रश्न हो यो।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।